भजन 8लाई गाएर अगुवाई गर्नुहुनेछ र त्यतिखेर हाम्रो बीचमा दुलहा र दुलही प्रवेश गर्नुहुनेछ। म आराधनाको झुन्डलाई मञ्चमा आउनु हुन अनुरोध गर्न चाहन्छु। सायद तपाईँले अघिबाटै अनुमान लगाइसक्नु भएको छ, वचनको पालो रहेछ भनिकन है। हजुरले ठिक अनुमान गर्नुभयो। हजुर, अब हामी सुन्न जाँदैछौँ परमेश्वरको आवाजलाई। अनि परमेश्वरको आवाजलाई लिएर हाम्रा आदरणीय पास्टर सन्तोषज्यू टाढा सिक्किमबाट आउनु भएको छ। हामी उहाँलाई तालीको साथमा मञ्चमा उहाँलाई स्वागत गर्नेछौँ र उहाँले विवाहको करारलाई पनि बाँधिदिनुहुनेछ।
बोलावट अनि अभिषेकमा म उभिएको छु, तर पवित्र आत्मा परमेश्वर, मेरो प्रार्थना यो हो, यति बेला यो विवाहमा तपाईँ पवित्र आत्मा उपस्थित हुनपर्छ। जसरी प्रभु काना सहरको विवाह भोजमा तपाईँ येशू प्रभु उपस्थित हुनुभएको कारणले गर्दा त्यो विवाह सफल भए, ती विवाह आशिषित भए, ती विवाह प्रशस्त भए, आजको विवाहमा तपाईँ ख्रीष्ट येशू हाम्रो बिचमा उपस्थित हुनपर्छ। बाबु, हामी पाहुनाहरू आएका छौँ, हामी मण्डली आएका छौँ, तर तपाईँ पवित्र आत्माको उपस्थितिलाई हामी सबैभन्दा बढी आदर गर्छौँ। यति बेला यो पुरा वचनको सेवकाईलाई, यो पुरा प्रभु यो विवाहको करारको जुन चाहिँ सोलेमनाइजेसनलाई प्रभु हामी तपाईँको हातमा जिम्मा लाउँछौँ। पवित्र आत्मा, अब बोलिने, अब गरिने एक एकवटा कार्य, एक एकवटा शब्द चाहिँ तपाईँ पवित्र आत्माले ड्राइभ गर्नुभएको शब्द भएको होस्। प्रभु, हामी मानिसलाई होइन, तपाईँ परमेश्वरलाई सुन्न चाहन्छौँ, किनकि तपाईँको वचनले भन्छ विवाह चाहिँ आदरणीय कुरा हो। अनि यो आदरणीय कुरामा हामी तपाईँ परमेश्वरलाई आदर गर्छौँ। सारा महिमा, सारा आदर, सारा भक्ति, सारा जय जयकार तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। मण्डली, हामी चर्को आवाजमा आमेन भन्नेछौँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि दोस्रोमा म स्थानीय पास्टर किरण शेर्पा अनि यस मण्डलीका आदरणीय पास्टर दुवै, पास्टर सिलवालजी, धर्मराज सिलवालजी अनि यसै गरिकन पास्टर तीर्थ रिजालजी र यहाँहरूको सम्पूर्ण अगुवाको टोलीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मलाई फेरि एकचोटि यो विवाहलाई सम्पन्न गर्नलाई अनि प्रभुको वचन बोल्नलाई निम्तो दिनुभयो अनि यो मेरो निम्ति ठुलो एउटा प्रिभिलेज भइराखेको छ। अघि हाम्रो छोरी कर्माले जुन एउटा सम्बोधनलाई राख्दै थिइन् अनि बडो गजब लागेको छ। यो मण्डलीमा पवित्र विवाहको एउटा सुरुवात भनौँ अथवा सुरुवात त होइन, योभन्दा अगाडि पनि भए, तर यसको सुरुवातभन्दा पनि पवित्र विवाहको निरन्तरता यसरी बढिराखेको छ। अनि म पनि भन्छु, सधैँ यस्तै भएको होस्। विशेष गरिकन यो विवाहको वचनलाई अगाडि लानुभन्दा पहिला जतिजना जवान छोराछोरी आउनुभएको छ, तपाईँको लागि एउटा उत्तम चित्र भएको होस् आजको दिन। यो चित्रले तपाईँको वैवाहिक जीवनलाई पनि प्रभाव पारेको होस्। अनि एउटा चित्र देख्नु असल कुरा हुन्छ। तपाईँले असल चित्र देख्नुभयो भने त्यसैले तपाईँको चरित्रलाई निर्धारण गर्दछ। यस कारणले गर्दाखेरि जीवनमा असल चित्र देख्नु, असल चित्र बनिएको देख्नु चाहिँ राम्रो हुन्छ। सायद 3-4 महिना अगाडि हुनसक्छ, यसै मञ्चबाट, यसै प्रभुको उपस्थितिबाट आजको उद्घोषिका बहिनी कर्मा र भाइ रमेशको शुभ विवाहलाई, पवित्र विवाहलाई हामीले सम्पन्न गऱ्यौँ। र आज दोस्रोचोटि फेरि यो भवनमा तपाईँले मलाई निम्तो गर्नुभएकोमा म विशेष गरी अगुवा टोली लगायत आजका दुलहीको आमा जो हुनुहुन्छ, तपाईँलाई पनि विशेष म धन्यवाद भन्न चाहन्छु, बुवालाई विशेष धन्यवाद भन्न चाहन्छु जसले मलाई यो निम्तो दिनुभयो। र विशेष गरी हाम्रो बिचमा आदरणीय पास्टर अनिल सिंह दिल्लीबाट आइपुग्नु भएछ। मैले अघिदेखि सोध्दै थिएँ दुलहा पक्षबाट को पास्टर हुनुहुन्छ, भए त मेरै मित्र हुनुहुँदो रहेछ, एकदमै परिचित, धेरै समयदेखि, लामो समयदेखि हाम्रो परिचय सम्बन्ध अघि दिल्लीमा धेरै पहिलादेखि हामी सङ्गतिमा सँगै छौँ। हाम्रो एकदमै नजिकको आदान प्रदान र आज यसरी प्रभुले काठमाडौँमा भेट्ने मौका दिनुभएकोमा पास्टर अनिल र उहाँको धर्मपत्नी उहाँहरू दुवैजनालाई मेरो तर्फबाट र स्थानीय लाइफ इन्टरनेसनल चर्च गोदावरी पास्टर किरण शेर्पा र सम्पूर्ण अगुवा टोलीको तर्फबाट पुनः एकचोटि तपाईँलाई सम्मान जनाउँदै तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी ताली बजाइकन स्वागत गर्न चाहन्छौँ। Thank you so much. र अब मलाई विवाह अगाडि बढाउन अझ सजिलो भएको छ। हिजोसम्म बेहुलाको, आजको दुलहाको बुवा आमा र काका मात्रै हुनुहुन्थ्यो, अलिकति अधुरो अधुरो, अपुरो अपुरो जस्तो लाग्दै थियो। अनि मैले हिजो मग्नीमा पनि सोध्दै थिएँ तपाईँको कुनै धर्मगुरु हुनुहुन्न भनिकन। अनि कुरो बुझ्दै जाँदा हाम्रो आजको दुलहा चाहिँ पास्टर रुपेशको मण्डलीबाट हुनुहुँदो रहेछ। अनि उहाँले कुनै प्रतिनिधि पास्टरलाई पठाउँदैछ भन्दै गर्नुहुँदा आइपुग्नु भएको छ। अब आत्मिक रूपमा यो विवाहलाई सम्पन्न गर्नलाई मलाई सजिलो भएको छ। मैले विवाहलाई सम्पन्न गर्नुभन्दा पहिला आज परमेश्वरको वचन नै राख्ने निर्णय गरेँ। अलिकता मैले फेरबदल गरेको जस्तो भएको थियो, तर कतिवटा वातावरण र समयलाई हेर्दै गर्दा म परमेश्वरको वचनलाई सबभन्दा पहिला विवाहको वचनलाई धेरै लामो वचन बोल्नुपर्ने हुन्छ वास्तवमा, तर म बोल्दिनँ, किन भन्दाखेरि समयको सार्थकतालाई, सबैको व्यस्ततालाई थाहा गर्दै गर्दा विवाह वास्तवमा के हो र विवाहको बारेमा बाइबलले के भन्छ, म दुई चारवटा कुरालाई राख्न चाहन्छु। सबैभन्दा पहिला विवाहको कुरा गर्दै गर्दा एउटा यस्तो इन्स्टिट्युसन, एउटा यस्तो एउटा भनौँ न संस्था भनौँ, एउटा यस्तो एउटा संस्थागत गर्नुभएको परमेश्वरले राख्नुभएको एउटा विधि मात्रै होइन विवाह, यो चाहिँ करार हो। अनि यसको बारेमा म अझै वृत्तान्त गर्दै जाउँला। परमेश्वर आफैले, सबैजनाले भन्नुहोस् त, परमेश्वर आफैले। हजुर, यहाँ बुझ्नुपर्ने एउटा गजबको कुरा जवान छोराछोरीलाई पनि के छ भन्दाखेरि परमेश्वर आफैले विवाहलाई स्थापित गर्नुभएको, मानिसले होइन। यस कारणले गर्दा पहिला नै एउटा कुरो के सच्याएँ अथवा के शिक्षा दिएँ मैले भनेदेखिलाई, जब तपाईँ र म आफै विवाह गर्न थाल्छौँ तब समस्या सृजना हुन्छ। आफैले छानेको विवाह, आफैले छानेको जोडी चाहिँ वास्तवमा धेरैचोटि समस्यामा पर्छ। अनि हामीले आफै जोडी छान्दा परमेश्वरले त्यसलाई नाइ भन्नुहुन्न, किनकि हाम्रो परमेश्वर तपाईँ र मेरो इच्छालाई आदर गर्ने परमेश्वर हुनुहुन्छ। हामी डोरी बोकेर झुन्डिन गयौँ भने पनि उहाँले मर्न दिनुहुन्छ। यतिसम्म उहाँले हामीलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि परमेश्वरले हामीले जस्तो छान्छौँ नि उहाँले त्यस्तै नै मन पराउनुहुन्छ, अथवा उहाँलाई मन नपरे पनि त्यो कुरा उहाँले स्वीकार गरिदिनुहुन्छ। मेरो छोरी, ठुलो छोरी लुगा छान्नमा अलिकति चुजी छ। म कुनै सोरुममा गएर, कुनै कपडा दोकानमा गएर यो लुगा चाहिँ मेरो छोरीलाई असाध्यै सुहाउँछ भनेर म हेर्छु, उसले गरिरहेको हुन्छ अघि नै। बुवाको चोइस उसलाई मनै पर्दैन कतिपल्ट अघि। अनि उसले यस्तो कपडा छानिदिन्छ लास्टमा, जो कपडा महँगो हुनु सवाल भएन, तर त्यो कपडाले त्यो कपडा मलाई मन नपरेकोमा चाहिँ चित्त दुख्छ मलाई। छोरी हो, मैले दाम हालेर पैसा त किनिदिनै पर्ला, तर पनि उसलाई त्यो कपडा मलाई मन पर्दैन, उसलाई यति साह्रो मनपर्छ त्यो कपडाले। अनि के सोध्छु भने कपडा न हो, आज लाउँछ भोलि फाट्ने कुरा हो। तर एउटा कुरा याद गर्नु होला, जब विवाहको कुरा आउँछ नि, उसले छानेको जोडीले हुँदैन। मेरो कुरा यस्तो, किनभने जोडी चाहिँ लुगा फेरे जस्तो होइन नानीहरू। एउटा विवाह एकचोटि हुन्छ, एकजनासँग हुन्छ। अनि विवाह चाहिँ कपडा फेरे जस्तो घर, ए मैले त फलानुलाई मन पराएर राम्रो देखेर बिहे गरेको, मन पो परेन, अब अर्को फेर्नु पर्यो भन्यो भने त्यस्तोलाई चाहिँ विवाह भन्ने त्यसलाई चाहिँ चरित्रहीन व्यक्ति भनेर भन्छ। त्यस कारणले गर्दाखेरि विवाह तपाईँले छान्न पाउनुहुन्न। यो दुःखको कुरा पनि हो र साह्रै सुखको कुरा पनि हो फेरि। हजुर, जवान छोराछोरीहरू अब बिहा गर्ने र त के भन्नु, अब मभन्दा यहाँ विद्वान विद्वानहरू हुनुहुन्छ होला विवाहको विषयमा। म त भर्खर 15 वर्ष कुद्दैछु विवाहमा, तपाईँ 30 वर्ष कुदेको हुनुहुन्छ होला। तर पनि तपाईँसँग एउटा प्रश्न चाहिँ पक्कै छ, विवाह गरेको 30 वर्ष भइसक्यो, ए क्या हो क्या हो, मेरो त बुढीलाई बुझ्दिनँ भन्ने समस्या तपाईँकोमा छँदैछ जिउका तिउँ अहिले। मेरो त लोग्नेको कुरै बुझ्दिनँ भन्ने गुनासो तपाईँको आज पनि छ। त्यसलाई पनि सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछु मेरो निश्चित समयमा। त्यतिकै पनि म विवाहको लागि लामो समय लिने पास्टर होइन, तर थोरै समयमा यसलाई मैले सम्पन्न गर्छु है त। र यो विवाहको कुरा गर्दै गर्दा मैले भने सबैभन्दा पहिला विवाह परमेश्वर आफैले स्थापित गर्नुभएको। आमेन। विवाह जब मान्छेले स्थापित गर्छौँ भने समस्या हुन्छ, तर पनि मान्छेले छानेको जोडीलाई पनि परमेश्वरले कहिलेकाहीँ जबरजस्ती आशिष दिनुहुन्छ, जबरजस्ती। यो परमेश्वरको हामीप्रतिको माया, उहाँको बाध्यता होइन, हामीप्रतिको माया हो। धेरैचोटि मान्छेले गलत जोडी छानी पठाउँदा समस्या भएको मैले देखेको छु। किन भन्दाखेरि उत्पत्तिको किताबमा परमेश्वर आफैले 2:18 के भन्नुभयो भन्दाखेरि मानिस, सबजनाले मानिस भन्नुहोस् त। अनि यो मानिस भन्ने शब्दबाट गजब लाग्यो, मैले यो शब्दलाई गहिरेर अध्ययन गरेको थिइनँ, तर एक दिन मैले सुने हाम्रो अति नै एउटा वयोवृद्ध अनि अति नै आदरणीय पास्टर श्रद्धेय रोबर्ट कार्थकज्यूले एक ठाउँ सिकाउनु भएको रहेछ। परमेश्वरले चाहिँ बनाउँदाखेरि मानिस बनाउनु भएको रहेछ। के बनाउनु भएको रहेछ? मानिस। तर हामी चाहिँ कसो कसो भएर मान्छे भइपठाएछौँ। अनि छे भनेको चाहिँ मान्छ्या है, बेहोरा छ्या, बोली वचन छ्या, चरित्र छ्या, खुवाइ पियाइ छ्या, विचार छ्या भएपछि हामी के भयौँ? मानिसदेखि के भएछौँ? मान्छ्या पो भएछौँ। तर बाइबलले भन्छ, उत्पत्तिको नेपाली भर्जनमा साह्रो मिठो शब्द लेखेको छ, परमेश्वरले मानिसलाई भन्नुभयो, मानिस बनाउनु भयो। के बनाउनु भयो? मानिस। के होइन रहेछ? मान्छ्या होइन रहेछ, के रहेछ? मानिस रहेछ। परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। यद्यपि गाई गोरु भेडा बाख्रा सिंह चराचुरुङ्गीको दुःख थिएन त्यो बगैँचामा, तर दुई खुट्टाले टेकेर हिँड्ने मानिस एक्लो रहेको परमेश्वरलाई असल लागेन। अनि त्यो मानिसले पनि हतार गरेको घटना बाइबलले बताउँदैन। मानिस बनाउनु भयो परमेश्वरले। अनि बाइबलले मजाको कुरा गरेको छ, परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। अनि बाइबलले भनेको छ म त्यसको निम्ति त्यसलाई, मैले पहिला पनि यहाँ कपाल सेमिनारमा सिकाएको छु, त्यसलाई सुहाउने, कस्तो अरे? सुहाउने, त्यसलाई मनपर्ने होइन। बुझ्नुपर्ने कुरा, कहिलेकाहीँ बाहिरी रूप र छाला देखेर म स्पष्ट बोल्न चाहन्छु अघि, यद्यपि यो मेसेज रेकर्ड हुँदैछ अघि, सायद कसैले पछि हेर्नु होला, तर म स्पष्ट नेपाली बुझ्ने भाषामा यो कुरा चलाउँदैछु। बाहिरी छालाको सुन्दरता देखेर विवाह हुँदैन। यदि त्यसो विवाह हो भने एक दिन त्यो छाला चाउरी पर्छ, अनि त्यति बेला पनि हुनसक्छ मान्छेको जीवन। तर परमेश्वरले भन्नुभयो म त्यसले मन पराउने खालको, त्यसले इच्छा गरेको जस्तो भन्नु भएन है दाजुभाइ। यो दुःखको कुरा पनि हो अनि साह्रै सुखको कुरा पनि हो फेरि। हजुर, म त्यसलाई कस्तो अरे? सुहाउने। बडो बडो गजबको शब्द छ अङ्ग्रेजीमा, अ सुइटेबल पार्टनर भनेको छ, a helper suitable for him. म त्यसलाई सुहाउने, त्यो कस्तो छ त्यसै अनुसारको भन्नुभएको नि परमेश्वरले। अथवा त्यसलाई कस्तो व्यक्ति ठिक हुन्छ, मैले यसमा अलिकति बताएँ है त। यो विवाह हो, तपाईँले आज आशिष पाउनुपर्छ यहाँबाट। भात मासु त के हामी घरमा पनि खाएकै हो नि, होइन र? हजुर, के विवाहमा मात्रै खाने गर्नु भएको छ तपाईँले? माफ गर्नु होला है, हामी भात मासुतिर ध्यान दिँदैनौँ, त्यो पनि छ। अहिले बेहुला बेहुलीको पनि अहिले छ, थुप्रो थुप्रो कुराहरू छ। अघि हाम्रो बेहुलालाई एकदमै ढिलो हुन्छ जस्तो लागेर आफै गएर हातले तानेर अघि राखिहाल्नु भएको छ है। वास्तवमा मैले अनुमति दिएको थिइनँ उहाँलाई, तर बुवाकै हातबाट खोसेर कति छिटो माथि तान्नुभयो भने हामी बुढाबुढी हेरेर यसो हेराहेर गऱ्यौँ उहाँलाई, के हो यो भनेर। आज मैले मेरो विवाहको यत्रो करियरमा कहिले नदेखेको दृश्य देखेँ है त। भनेपछि दुलहा निकै हतारिएकै देख्छु, तर आज त म यत्तिकै राख्ने, बेलुका 6 बजेसम्म दुईजनालाई यत्तिकै राख्छु म है त। ओके, मैले विवाहको कुरा गर्दै थिएँ। अनि विवाहमा परमेश्वरले सुरु गर्नुभयो अनि भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने, त्यसलाई मनपर्ने होइन, त्यसलाई मनपर्ने होइन। धेरै मन पराएर गरिएका विवाहहरू पछि टुटेको मैले देखेको छु। मेरो व्यक्तिगत अनुभव भन्नुहुन्छ भने म र मेरो श्रीमतीले त्यस्तो मन पराएर विवाह गरेका होइनौँ, किनकि हामीसँग मन पराउने समय नै थिएन, मन पराउने समय नै थिएन। लभ गरेको होइन, अहिले जस्तो मोबाइल थिएन, च्याट गरौँ के पनि थिएन, हगि फोनमा एकैचोटि बात नभइकन सिधै माग्न गयौँ। अनि मैले हिजो पनि भन्दै थिएँ, मगरीमा माग्यौँ। अनि त्यसको 3 महिनामा विवाह भयो। म थिएँ काठमाडौँमा, उनी थियो सिक्किममा। अनि विवाहको 2 दिन अगाडि गएँ, अनि उसको घरमा बसेँ। खासै बातचित केही हुन पाएको होइन। विवाहको दिन यसरी नै मण्डपमा बस्यौँ। मेरो नाम सन्तोष, उसको नाम टेरेजा, उसलाई थाहा थियो, त्योभन्दा के अरे मलाई थाहा थियो, त्यो बाहेक अरू हामीलाई के पनि थाहा थिएन। तर आज भन्छु, धेरैले लभ गरेर म्यारिज गर्छन् अरे, हामीले चाहिँ म्यारिज गरेर लभ गऱ्यौँ। अनि आजसम्म त्यो प्रेम टिकिराखेको छ। अनि आज बिहान पनि हामीले प्रार्थना गऱ्यौँ, हामी दुईजना बसेर यो विवाहलाई सम्पन्न गर्नुभन्दा अगाडि प्रार्थना गऱ्यौँ, प्रभु यो विवाह दिन लागेका छौँ भने हाम्रो विवाहमा अझै आशिष आएको होस्, मृत्युले अलग नगरेसम्म हामी दुईजना तपाईँको सेवा गरिरहनेछौँ। हेर्नुहोस् है, हामीले मन पराउने मौका पाएनौँ अनि हामीले त्यस्तो कुनै पनि कुराहरू पाएनौँ। तर आजकलको विवाहहरू विवाहभन्दा पहिला मन पराउँछन्, अनि मन पर्नुको एउटा सिमाना हुन्छ, अनि एक दिन त्यो मन सिद्धिन्छ, त्यो माया सिद्धिन्छ, अनि उनीहरू डिभोर्सतिर जान्छन्। तर आज म पहिलाबाट भन्दैछु, परमेश्वरले विवाहलाई डिभोर्सको लागि होइन, परमेश्वरले विवाहलाई अनन्त अनन्तको, अनन्त अनन्तको करारको लागि बनाउनु भएको। यस कारणले गर्दा मैले भने परमेश्वर आफैले उसलाई सुहाउने सहयोगी बनाउनु भयो। अनि यो सुहाउने भन्ने कुरामाथि मैले धेरै अध्ययन गरेको छु, किनभने कतिजनाले यसरी पनि सिकाए। आज कतिजनामा नयाँ अनुहार देख्दैछु, यस कारण तपाईँलाई मैले सिकाउनुपर्छ। कतिजनाले यसरी पनि सिकाएको मैले भेटेँ, सुहाउने भनेको चाहिँ एकदम बुढा र बुढी चटक्कै मिलेको हुनुपर्छ अरे, हाइट पनि मिल्नुपर्छ अरे, रङ मिल्नुपर्छ अरे, कालोलाई कालै हुनुपर्छ अरे, सेतोलाई सेतै हुनुपर्छ अरे। अथवा एउटा विवाहमा म आएको त्यो सन्दर्भ भन्नै पर्यो, चितवनमा ठुलो भव्य विवाह थियो अनि काठमाडौँबाट अत्यन्तै वरिष्ठ पास्टर जानुभएको थियो। उहाँले यही वचन खोल्नुभयो। अनि म भित्र एउटा एक्साइटमेन्ट के थियो भने म एउटा विद्यार्थी, म शिक्षक भन्दा पनि पहिला विद्यार्थी भएको कारण सिक्न मनपर्छ मलाई। अनि सिक्ने क्रममा मैले सोचेँ अब उहाँले भयङ्कर बोल्नुहुन्छ, अनि उहाँले बोल्न थाल्नुभयो, उहाँले बोल्न थाल्नुभयो वचन। अनि के भन्नुभयो भने आज म सुहाउने के हो म तपाईँलाई सिकाउँछु। अनि मेरो आफ्नै भान्जाको विवाह थियो। मेरो विवाह भएको लगभग 1.5-2 वर्ष 3 वर्ष कति भएको थियो, सायद 1 वर्ष पनि भएको थिएन कि जस्तो लाग्यो। म पनि आएको थिएँ। अनि पास्टरबाले त्यो विवाहको अर्थलाई बताउन थाल्नु। उहाँले भन्नुभयो सुहाउने भनेको चाहिँ बुढा अग्ले बुढी पुड्की होइन, अनि बुढा काले बुढी गोरी होइन भन्नुभयो। सबभन्दा पहिला त मलाई भ्लाटा लाग्यो, बिहा गरेको 1 वर्ष भयो, अब म छु कालो, यतिको गोरो थिइनँ म बिहे गर्दा, अहिले यतिको भए, अब अहिले यतिको गोरो भनेपछि त्यो बेलामा कस्तो थियो तपाईँले कल्पना गर्न सक्नुहुन्छ है त। म आफैलाई गोरो भनी सम्बोधन गर्दैछु यति बेला अघि। अनि म अत्यन्तै काले, तर मेरो श्रीमतीले भनेको त्यस्तो काले पनि होइन अरे, मलाई भन्नुपर्दा चाहिँ काले काले मात्रै भन्नुपर्छ अरे, अनि त्यो चाहिँ उसको भाषामा है त। अनि म काले, उनी परी गोरी, अनि म त छक्कै परेँ, ला मेरो जोडी पो ठिक भएन कि हगि। अनि मैले घरमा गएर प्रार्थनासहित यो वचनमा रिसर्च गर्न थालेँ, किनभने त्यो वचन त उहाँले बोलेको किन पनि मिलेन भन्दाखेरि जुन दुलहाको पास्टर हुनुहुन्थ्यो एकदमै कालो साउथ इन्डियन, म त उहाँको अगाडि त ब्रिटिस, त्यति कालो हुनुहुन्छ उहाँ भनेपछि कल्पना गर्नुहोस् अब उहाँ कति कालो हुनुहुन्छ होला, त्यति कालो उहाँ हुनुहुन्थ्यो। अनि गुरुआमा भन्नुहुन्छ भने मैदा जस्तै सेती, दुईजनाको म्याचै छैन। विवाह गरेको 40 वर्ष भइसक्यो, नाता नातिना भइसक्यो, अब त्यो जोडीलाई गलत भन्नु मैले, हेर्नुहोस् है। अनि फेरि हाइटमा हेर्नुहुन्छ भने पास्टर बा साउथ इन्डियन अल्गो न अल्गो, पास्टर नियामा नर्थ इन्डियन भुइँमै हुनुहुन्थ्यो उहाँ। पास्टर बाको लगभग लगभग यति यति आउनुहुन्थ्यो होला, अँगालो मार्दा नि पास्टर बा झुक्ला जस्तो स्थिति थियो उहाँको। अनि मैले त्यो विषयमा रिसर्च गरेँ, अब के हो त यो, हँ?
त्यस्तो होइन भन्दैछ। अनि मैले रिसर्च गर्दै जाँदा उत्पत्ति 2:18 मैले लामो रिसर्च गरेको छु, अध्ययन गरेको छु, जीवनको अनुभव छ मसँग, अरूको पनि देखेको छु। वास्तवमा परमेश्वरले सुहाउने जोडी भनेको चाहिँ नि म जस्तै भन्नुभएको होइन रहेछ। सुन्नुहोस् है, मलाई सुहाउने जोडी चाहिँ म जस्तै भयो भने चाहिँ के चाहिँ नम्बर 1 कुरा चाहिँ मैले पुरुषसँग बिहे गर्नु पर्यो, अनि म जस्तै हुन्छ। तर बाइबलले त्यसलाई विरोध भन्छ। अहिले गे म्यारिज, लेस्बियन म्यारिजको कानुनहरू पास भयो, बाइबलको विरुद्धमा छ। जवान छोराछोरी सुन्नु है, केटासँग केटा विवाह गर्नु, केटीसँग केटी विवाह गर्नु चाहिँ शैतानको योजना हो, परमेश्वरको योजना होइन, होइन। यस कारणले गर्दा परमेश्वरमा त्यसलाई सुहाउने, सुहाउने भनेको चाहिँ तपाईँको, मैले भनिहालेँ, म जस्तै भनेको होइन रहेछ, मेरो विचारमा मिल्ने। म थुप्रै जवानहरूसँग सेवाकाई गर्छु अनि मैले भन्ने गरेको छु, धेरै जवानहरू मेरोमा आउँछन् अनि भन्छन्, दुईजनाले लभ गरे हुँदो रहेछन्, अनि लभ गर्दा त प्रार्थना पनि जोडै गरे हुँदो रहेछन्, त्यो प्रार्थनाको उत्तर आओस् भनेर। अनि म कहाँ आउँछन् अनि भन्छन्, अङ्कल, दादा, पास्टर बुवा, हामी एकअर्कालाई मन पराउँछौँ, हामी माया गर्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनु पर्यो। अनि म सोध्छु दुईजना राखेर, साँच्चै मन पराउँछौ? एकदम मन पराउँछौ। साँच्चै हो? साँच्चै, एकदम अनन्तसम्म एकदम माया गर्ने। अनि मैले भन्छु, किन चाहिँ यति साह्रो मन परायो हौ? संसारमा अरू पनि केटा छ, अरू पनि केटी छ, यति धेरै चाहिँ किन मन परायो, किन माया गर्यो भनेको उनीहरूले एउटा कुरा भन्छ, होइन कि अङ्कल, हामी दुईजनाको विचार एकदमै मिल्छ। ए, विचार मिल्छ? वाह, हामी खाना पनि एउटै, हामी सबै कुरा मिल्छ क्या अङ्कल, त्यही भएर हामी बिहा गर्छौँ। अनि मैले भन्छु, त्यसो भए तिम्रो विवाह सफल हुँदैन। छक्कै पर्छ, अरे सफल हुँदैन? अँ, हुँदैन। विचार मिल्नेको परिवार सफल हुँदैन। सुन्नुहोस् है। अनि मैले उनीहरूलाई यो कुरा एक्सप्लेन गर्छु। अब जवानहरूको सबको कान ठाडो, आँखा ठुलो हुँदैछ, मैले यहाँ हेर्नुहोस्, के भन्दैछ बुढाले भन्दै होला, पक्कै हो। म I'm gonna explain this है त, म यसलाई एक्सप्लेन गर्न लागेको छु। जब याद गर्नुपर्ने कुरा, जब विवाह गर्ने केटा र केटीको विचार मिल्छ नि, समस्या त्यहीँबाट सुरु भइहाल्छ। सुन्नुहोस्, सबभन्दा पहिला त परमेश्वरले के भन्नुभयो भने, मानिसको लागि एउटा सुहाउने सहयोगी बनाउँछु भन्दै गर्दा परमेश्वरले के अर्को पुरुष बनाउनु भयो? के बनाउनु भयो? स्त्री बनाउनु भयो। अब भन्नुहोस्, पुरुष र स्त्रीमा धेरै कुराको भिन्नता छ कि छैन? छ। विचारको भिन्नता छ, शरीरको अङ्गको भिन्नता छ, थुप्रो कुराको भिन्नता छ। पुरुष र स्त्री कहिले पनि एउटै विचारको हुनै सक्दैन। के त्यस्तो हुनु हो भने पुरुष चाहिँ केटी जस्तो हुनु पर्यो, एकदम मसक्क मसक्क हुनु पर्यो पुरुष, हजुर, कि चाहिँ स्त्री हो त्यो गर्ने खालको। त्यस्तो हो भने चाहिँ अब त्यो पनि खासमा भएन, त्यो पनि श्रापको कुरा हो। बाइबलमा हेऱ्यो भने त्यस्तो नानीहरू जन्मनु चाहिँ श्राप हो है। तपाईँको छोरा केटी जस्तो बिहेभ गर्दैछ, छोरी केटा जस्तो बिहेभ गर्दैछ, त्यो चाहिँ श्राप हो, त्यसलाई काट्नुपर्ने हुन्छ येशूको रगतमा। छोरा छोरै हुनुपर्छ, छोरी छोरी नै हुनुपर्छ। अनि मैले उनीहरूलाई एक्सप्लेन गर्छु, के भन्छु भन्दाखेरि, जोडी जहिले पनि सेम हुँदैन, एउटै हुँदैन। जोडी चाहिँ जहिले पनि अपोजिट हुन्छ, उल्टा हुन्छ। सुन्नुहोस् है, उल्टा हुन्छ। यसलाई म छोटकरीमा एक्सप्लेन गर्ने प्रयास गर्दैछु। त्यही भएर मैले यहाँ पहिला पनि सिकाएको छु, विवाह गरेको 25 वर्ष पनि यसो भन्दै गरेको सुन्नु मजा आउँछ। बुढाले बुढीलाई भन्छ, ए क्या हो क्या हो, तिम्रो त कुरै बुझ्दिनँ हौ म त। त्यो जोडी चाहिँ बेस्ट जोडी हो संसारको, कुरै बुझेको छैन अहिलेसम्म, कति रमाइलो छ जिन्दगी। बिहा गरेको दिन जम्मै कुरा बुझिहाल्यो भने त के गर्नु अगाडि जिन्दगी त केही रमाइलो छैन नि अन्त। हजुर, सबै कुरो बिहा गरेको दिनै सिद्धिहाल्यो त नि। हजुर, बिहा गरेको 25 वर्षपछि पनि तिम्रो त कुरै बुझ्दिनँ म, खै तपाईँ के हो के हो। त्यो जोडी बेस्ट जोडी हो। कसरी? अब तपाईँलाई बताउँछु। सबभन्दा पहिला मैले भने, एउटै विचारको मिल्ने जोडी हो भने चाहिँ कि त केटा केटा कि त केटी केटी हो, जसलाई बाइबलले अनुमति दिँदैन। केटा र केटी भएपछि पहिलो कुरो त लिङ्ग नै फरक हुन्छ, पुलिङ्ग स्त्रीलिङ्ग मिल्नु जानेन भने लथालिङ्ग। हजुर, अर्को पनि लिङ्ग हुन्छ त्यहाँ। हजुर, एउटा के लिङ्ग? पुलिङ्ग, अर्को स्त्रीलिङ्ग। जिउन जानेन भने लथालिङ्ग। हेर्नुहोस् है, यो जिउन सक्नुपर्छ। त्यही बुझ्नुपर्ने कुरा म तपाईँलाई शब्दमा सिकाउँदैछु। सबजनाले पुलिङ्ग भन्नुहोस् त, स्त्रीलिङ्ग जानेन भने लथालिङ्ग। किन? सुन्नुहोस्, अब यो विवाह हो, रमाइलो पनि गरौँ न, होइन? किन भन्नुहोस् त? किन भनेदेखिलाई पुलिङ्ग र स्त्रीलिङ्ग फरक छ नि त, छैन? हजुर, अनुहारको बनावट फरक छ, दिदीबहिनीको जुङ्गा आउँदैन, दाजुभाइको जुङ्गा आउँछ, ती फरक भएन? अब तेरो जुङ्गा आउनै पर्छ भनेर श्रीमतीलाई भन्नु त भएन नि, फरक छ। हँ? फरक के छ भन्नुहोस् त? दिदी बहिनीले अनुहार धोइसकेपछि क्रिम दल्छन्, हामी धुनभन्दा पहिल्यै क्रिम दलेर दारी काट्नुपर्ने हुन्छ। अब त्यो त फरक भयो नि, त्यही त फरक भयो। हँ? झगडा के हुन्छ? के साह्रो दलिरहेको, हिँड न मलाई ढिलो भइसक्यो। बिचरा उसको त अनुहार सफा गरेर क्रिम दल्ने जात हो नि त ऊ। जात त होइन यो, मैले गलत शब्द चलाएँ, त्यो प्रभुले बनाउनु भएको एउटा सृष्टि हो। बाइबलमा स्त्री र पुरुष के अरे कतिले भन्छ नि दुईटा जात भनेर, गलत है यो। तपाईँले गलातीको किताबमा पढ्नुपर्छ, परमेश्वरमा स्त्री र पुलिङको जात पनि छैन, उहाँले सबैलाई एउटै ठान्नुहुन्छ। आमेन। त्यो एउटा सृष्टि नै त्यस्तो हो, उसले अनुहार धोएपछि क्रिम दल्नुपर्ने हुन्छ। हामी धुनुभन्दा अगाडि नै क्रिम दल्छौँ, फाटफुट काट्छौँ, त्यसपछि हामी त सट्ट पानी लगाएपछि त भइ पो गयो। मेरो श्रीमती मभन्दा 1 घन्टा अगाडि रेडी हुँदा पनि छिटो म नै हुन्छु। यसको मतलब मेरो श्रीमतीले नक्कल पार्छ भनेको त होइन, तर म पार्न लगाउँछु मेरो लागि। श्रीमतीले राम्री भएको मनपर्छ, हरेक पुरुषको इच्छा हो यो, है त। दिदीबहिनी घरमा आउँदाखेरि जिङ्ग्रिङ्ग परेर नबस्नु होला। तपाईँको लोग्ने बाहिरबाट फर्किँदै गर्दा, यो आजको दुलैलाई पनि यो मेरो शिक्षा हो है, लोग्ने फर्किँदै गर्दा कपाल झिङ्ग्रिङ्गै बनाएर, फाटेको लुगा लगाएर नबस्नु होला। घरमा छिर्दै गर्दा तपाईँको लोग्ने राम्रो त्यो बाहिरको सबै तनावलाई उसले एउटै अनुहारमा बिर्सिदिन्छ। आमेन। त्यो कुरा पनि छ। अनि चाहिँ मिल्दैन, पुरुष स्त्री पटक्कै मिल्दैन। मैले भने दारीको फरक छ, छातीको फरक छ, दिदीबहिनीको स्तन परमेश्वरले बनाउनु भएको छ, पुरुषको छैन, होइन? थुप्रो थुप्रो कुरा छ। हाम्रो लाजर थुलुङजीले भन्नुहुन्छ नि, एउटा पुरुषले दिनमा 12,000 शब्द बोल्न सक्छ अरे। मोटामोटी त्यो शब्द उसले अफिसमै सकेर आएको हुन्छ, घरमा बोल्न भ्याउँदैन। दिदीबहिनीले, एउटा महिलाले दिनमा 25,000 शब्द बोल्न सक्नुहुन्छ अरे। अब कल्पना गर्नुहोस् त, त्यो दिदीबहिनीले घरमा प्रार्थनामा समय बिताएन र त्यो शब्द सकेन भने बुढा आएपछि त्यो शब्द चाहिँ कति बौछार हुन्छ उसको मुखबाट। अनि अर्कोपल्टदेखि लोग्ने दाजुभाइले सम्झनु पर्ने कुरा के हो भने, घरमा आउने बित्तिकै श्रीमती क्याङ क्याङ गर्न थाल्यो भने यसो भन्नु, 25,000, 25,000, 25,000 भन्दै बस्नु। बिचरा परमेश्वरले बनाएकै त्यस्तो। फरक छ, फरक छ। हजुर, दाजुभाइको 12,000 बाहिरै सकेर आउँछौँ हामी, दिदीबहिनीको 25,000 जिउँदैछ भने त ओहो, रात 10-11 बज्छ उसको 25,000 नसिद्धि त सुते त के र। हजुर, त्यसले गर्दा दिदीबहिनीलाई मेरो सल्लाह चाहिँ के हो भने, तपाईँको 25,000 दिउँसोको प्रार्थनामै सिद्धाउनु होला। आमेन। जति धेरै प्रार्थना गर्नुहुन्छ त्यो घरमा शान्ति आउँछ। बोले त के र, बुढा पनि बोल्दैन, बुढा बोल्दा रमाइलो गऱ्यो बस्यो, भात खायो, पुग्लुको सुत्यो, कति रमाइलो छ त्यो घर, नबात त अघि त्यस्तो हुन्छ। सुन्नुहोस्, यस कारणले गर्दा म तपाईँलाई फरक बताउँदैछु, फरक बताउँदैछु। स्त्री र पुरुष जहिले पनि फरक हुन्छ, विचारमा मिल्दैन। तर एउटा कुरा म गहन शब्द बोल्दैछु यति बेला, एउटा कुरा सुन्नु होला, विचार नमिल्न सक्छ, तर एउटा लोग्ने र स्वास्नीको उद्देश्य चाहिँ मिल्नुपर्छ। अनि उद्देश्य चाहिँ एउटै हुनुपर्छ, परमप्रभु परमेश्वरको सेवा गर्ने, परमप्रभु परमेश्वरको काम गर्ने। आमेन। तपाईँको बुवा आमा र दुलहीको बुवा आमा अनि मण्डलीको धर्मगुरु र मण्डलीको उपस्थितिमा म परमेश्वरको सेवक तपाईँलाई केही विवाहको करारमा लान लागेको छु। अनि तपाईँले मेरो पछाडि यो करारलाई आफ्नो हृदयबाट भन्नुहोला। तयार हुनुहुन्छ?
हजुर।
म फुर्बा तामाङ, तिमी सृजना मगरलाई
म फुर्बा तामाङ, तिमी सृजना मगरलाई
मेरो मङ्गेतरको रूपमा ग्रहण गर्दै
मेरो मङ्गेतरको रूपमा ग्रहण गर्दै
आजीवन मेरो धर्मपत्नी हुनलाई आजको दिन ग्रहण गर्दैछु।
आजीवन मेरो धर्मपत्नी हुनलाई आजको दिन ग्रहण गर्दैछु।
तिमीसँग
तिमीसँग
मृत्युले अलग नगरेसम्म दुःखमा, सुखमा, रोगमा, स्वस्थमा, धनमा, गरिबीमा, सजिलोपनमा, अप्ठ्यारोपनमा सधैँ सधैँ तिमीलाई साथ दिनेछु, तिमीलाई माया गरिरहनेछु, तिमीसँग पूर्ण इमान्दारितामा जीवन बिताउनेछु।
मृत्युले अलग नगरेसम्म दुःखमा, सुखमा, रोगमा, स्वास्थ्यमा, धनमा, गरिबीमा, सजिलोपनमा, अप्ठ्यारोपनमा सधैँ सधैँ तिमीलाई साथ दिनेछु, तिमीलाई माया गरिरहनेछु, तिमीसँग पूर्ण इमान्दारितामा जीवन बिताउनेछु।
हिब्रू 13 को 4 पद अनुसार हाम्रो विवाहलाई सधैँ आदरणीय राख्नेछु, तिमीसँग विश्वासयोग्य भई अनन्त परमेश्वरको सेवा गर्नेछु।
हिब्रू 13 4 पद अनुसार हाम्रो विवाहलाई सधैँ आदरणीय राख्नेछु, तिमीसँग विश्वासयोग्य भई अनन्त परमेश्वरको सेवा गर्नेछु।
आमेन।
आमेन।
आउनुहोस्, म यति बेला प्रार्थना गर्न लागेको छु। प्रभु, तपाईँको छोरा फुर्बा तामाङले जुन चाहिँ करारलाई यति बेला प्रभु तपाईँको उपस्थितिमा अनि मण्डलीको उपस्थितिमा गरेको छ, यो करारलाई म तपाईँ परमेश्वर पिता, तपाईँ परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट अनि परमेश्वर पवित्र आत्माको नाममा सिल गर्दैछु। यो करार अब सधैँको निम्ति अनन्त अनन्तसम्म स्थापित भएको होस्। येशू प्रभु तपाईँको नाममा आमेन।
आमेन।
माइक्रोफोन दुलहीको देब्रे हातमा दिनुहोस्। दुलहीले हात पक्रिएकै अवस्थामा, म परमेश्वरको धर्मगुरु, परमेश्वरको उपस्थितिमा अनि तिम्रो बाबुआमा, मण्डली अनि तिम्रो धर्मगुरुको उपस्थितिमा तिमीलाई यो विवाहको करारभित्र लाँदैछु। तिम्रो हृदयको अन्तस्करणबाट तिमीले यो करार मेरो पछाडि दोहोऱ्याउनेछौ। हुन्छ? म सृजना मगर।
म सृजना मगर।
तपाईँ फुर्बा तामाङलाई।
तपाईँ फुर्बा तामाङलाई।
मलाई।
मलाई।
विधिवत रूपमा।
विधिवत रूपमा।
माग्नु भएकोले।
माग्नु भएकोले।
आजको दिन।
आजको दिन।
परमेश्वरको अघि।
परमेश्वरको अघि।
मण्डलीको अघि।
मण्डलीको अघि।
तपाईँलाई।
तपाईँलाई।
मेरो।
मेरो।
विवाहित।
विवाहित।
पति भनी।
पति भनी।
ग्रहण गर्दैछु।
ग्रहण गर्दैछु।
आजदेखि उसो।
आजदेखि उसो।
अनन्तसम्म।
अनन्तसम्म।
मृत्युले।
मृत्युले।
हामी दुवैलाई।
हामी दुवैलाई।
अलग नगरेसम्म।
अलग नगरेसम्म।
दुःखमा।
दुःखमा।
सुखमा।
सुखमा।
रोगमा।
रोगमा।
स्वास्थ्यमा।
स्वास्थ्यमा।
धनमा।
धनमा।
गरिबीमा।
गरिबीमा।
सजिलोपनमा।
सजिलोपनमा।
अप्ठ्यारोपनमा।
अप्ठ्यारोपनमा।
तपाईँको।
तपाईँको।
धर्मपत्नी।
धर्मपत्नी।
भइरहनेछु।
भइरहनेछु।
तपाईँलाई।
तपाईँलाई।
माया गर्नेछु।
माया गर्नेछु।
तपाईँलाई।
तपाईँलाई।
साथ दिनेछु।
साथ दिनेछु।
अनन्त परमेश्वरको।
अनन्त परमेश्वरको।
अघि।
अघि।
जीवनभरि।
जीवनभरि।
तपाईँलाई मेरो।
तपाईँलाई मेरो।
शिर मान्नेछु।
शिर मान्नेछु।
तपाईँको।
तपाईँको।
अधीनमा रही।
अधीनमा रही।
अनन्त परमेश्वरको।
अनन्त परमेश्वरको।
सेवा गर्नेछु।
सेवा गर्नेछु।
आमेन।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, यो करारलाई जसरी तपाईँको छोरी सृजनाले यति बेला तपाईँ परमेश्वरको अगाडि अनि मानिसहरूको अगाडि कबुल गरिन्, अनि यो करारलाई म तपाईँ परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट, परमेश्वर पवित्र आत्माको नाउँमा सिल गर्दैछु। यो करारको आधारमा जबसम्म यी दुईलाई तपाईँले मृत्युमा अलग गर्नुहुन्न, तबसम्म यिनीहरू लोग्ने स्वास्नी हुँदै निरन्तर उभिकन तपाईँको सेवा गर्न सकेको होस्। ख्रीष्ट येशूको नाउँमा। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई फेरि धन्यवाद दिन्छौँ। यो भर्खरै सम्पन्न गरिएको करारमा तपाईँले आफ्नो उपस्थिति जताइदिनु भयो। प्रभु, यति बेला यो एउटा प्रभु तरिका मात्रै र परम्परा मात्रै भएर होइन, तर एउटा साँच्चै नै विवाहको चिन्हको रूपमा एउटा अनन्त रहिरहने कुरा त होइन, तर सदैव सम्झनाको रूपमा रहिरहने एउटा पदार्थ, जसलाई तपाईँले संसारमा बहुमूल्य पदार्थको रूपमा चित्रण गर्नुभयो। यो सुनको औँठीलाई म यति बेला तपाईँ येशू ख्रीष्टको नाममा आशिष बोल्छु। जसरी प्रभु यो औँठी गोलाकार अनि सुन्दर र बहुमूल्य छ, यिनीहरू दुवैजनाको जीवन यस्तै बहुमूल्य, सुन्दर अनि अनन्त अनन्तसम्म नसिद्धिने भएको होस्। प्रभु, यो दुईजनाको दाम्पत्य जीवनलाई हामी तपाईँ येशू ख्रीष्टको नाउँमा आशिष बोल्छौँ। अनि यो औँठी लगाएर यिनीहरूले जीवनभरि प्रभु हामी करारमा छौँ अनि तपाईँ परमेश्वरको आशिषमा छौँ भन्ने कुरालाई स्मरण गर्दै विवाहमा सधैँभरि इमान्दारी रहन सकोस् भनी प्रार्थना गर्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन। अब दुलहाले यो औँठीलाई दुलहीको रिङ फिङ्गरमा तपाईँले लगाइदिनुहुनेछ। हामी ताली बजाएर आशिष गर्नेछौँ। Thank you.
प्रभुको आशिष सधैँ फैलियोस्, प्रेम अधिकार यस घरमा बसोस्। प्रभुको आशिष सधैँ फैलियोस्, महिमा पुर्‍यायो।
एकदमै अन्तिमतिर आइपुगेका छौँ। म यो समय चाहिँ दुलहीको अभिभावक, जो हाम्रो लाइफ इन्टरनेसनल चर्चको अगुवा पनि हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु र उहाँले धन्यवादका केही शब्दहरू यहाँको बिचमा राख्नुहुनेछ। हुन्छ, म यो समय दिदी चन्द्रिकालाई अगाडि बोलाउन चाहन्छु र हामी सबैजनाले उहाँलाई ताली बजाएर उत्साह दिनेछौँ।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो सुन्दर मौका अनि समय अनि आजको दिन दिनुभएको लागि सबैभन्दा पहिला चाहिँ म मेरो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद भन्दछु। अनि त्यसै गरिकन है, आजको यो विवाहलाई एकदमै सुन्दर बनाइदिनु हुनको लागि टाढाबाट है, सिक्किमबाट हाम्रो आदरणीय सर आउनुभएको छ, सन्तोष सर अनि म्यामको लागि पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दछु। अनि त्यसरी नै है, हाम्रो पास्टर अनिल हुनुहुन्छ, अनिलज्यू। अनि यो विवाहमा उहाँको, होइन, आगमनको लागि पनि म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्दछु। र आजको यो विवाहलाई, यो निमन्त्रणालाई चाहिँ एकदमै स्वीकार गरेर जति पनि आउनुभएको छ, आदरणीय सबैजनालाई है, विश्वासी आदरणीयज्यूहरूलाई पनि म हृदयदेखि नै धन्यवाद भन्दछु। अनि त्यसरी नै होइन, एकदमै यो विवाहलाई वर्सिप गरेर है, परमेश्वरको महिमा गरिदिनु भएको लागि वर्सिपको टिमलाई पनि म धन्यवाद भन्दछु। अनि उद्घोषिता हुनुहुन्छ है, उहाँ चाहिँ मेरो बुहारी पनि हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद भन्दछु। र स्थानीय मण्डलीका आदरणीय गुरुबा अनि गुरुआमालाई पनि म हृदयदेखि नै धन्यवाद भन्दछु। धन्यवाद सबै कुराको लागि। त्यसरी नै अनि फेरि म आदरणीय पास्टर किसनलाई पनि धन्यवाद भन्दछौँ। र अनि आजको यहाँ जति पनि हाम्रो लागि है, किचनमा खानाहरू बनाउने, खाना बनाउने कुक भाइलाई पनि धन्यवाद भन्दछौँ। र जति पनि आजको विवाहको लागि सरसामान किनमेल गरिदिनु हुने आदरणीय गुरुबा हुनुहुन्छ, अगुवा हुनुहुन्छ है, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्दछौँ। र त्यसरी नै आदरणीय गुरुआमालाई, पास्टर गुरुआमालाई पनि, किरण गुरुआमालाई पनि मेरो लागि धेरै है, यताउति हिँडिदिनु भयो है, सपिङको लागि मलाई सहायता गरिदिनु भयो, यसको लागि पनि धेरै धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु।
र मण्डली परिवारसँग आजदेखि उसो सदा सर्वदा बनिरहनुहोस्। आमेन। जय मसीह।